यति बेला चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्दै हुनुहुन्छ। विशेष गरी जेनजी आन्दोलनले अहिले परिवर्तित नेपालको अवस्था र यस बीचमा भएका घटनाहरूका विषयमा उहाँले यति बेला चाहिँ आफ्नो प्रतिवेदन पेश गर्दै हुनुहुन्छ। र आजबाट सुरु भएको यो बैठक, केन्द्रीय समितिको बैठक 3 दिनसम्म यहाँ चल्नेछ भने आजबाट चाहिँ केन्द्रीय कमिटी सदस्यहरू पनि यसमा चाहिँ उहाँहरूको दिएको समयमा चाहिँ उहाँहरूले आफ्नो विषयहरू उठान गर्नुहुनेछ। र यति बेला चाहिँ हामी यो केन्द्रीय समिति बैठकमा चाहिँ यो बैठक चलिरहँदाखेरि अहिले चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्नु भएपछि चाहिँ यहाँ रहेका केन्द्रीय सदस्यहरूले आफ्नो समयअनुसार चाहिँ आफ्नो विषयहरू राख्नुहुनेछ। र यति बेला चाहिँ यहाँ चाहिँ केन्द्रीय सदस्यहरू आउँदै हुनुहुन्छ र उहाँहरूले आफ्नो केही समयमा नै छोटो समयको ब्रेकपछि नै उहाँहरूले चाहिँ आफ्नो विषयहरू उठान गर्नुहुनेछ यो केन्द्रीय समिति बैठकमा भने। विशेष गरी चाहिँ जति बेला चाहिँ भदौ 23 र 24 को जेनजी आन्दोलनले भदौ 23 र 24 को जेनजी आन्दोलनको बारेमा र त्यसमा भएको घुसपैठ र त्यसपछि भएको अहिले आइरहेको विषय भनेको संसद विघटनको विषय र त्यसमा पनि संसद पुनर्स्थापनाको विषय चाहिँ अहिले नेकपा एमाले चाहिँ प्रमुख एजेन्डाका रूपमा पनि अगाडि सारेको छ भने यसपछि चाहिँ यो निर्वाचनमा जाने वा नजाने र संसद पुनर्स्थापनाको विषयमा आफूले चाहिँ यो सर्वोच्चमा जाने कि नजाने भन्ने विषयहरू पनि यसबाट नै तय हुने देखिएको छ। यद्यपि चाहिँ अहिले चाहिँ नेकपा एमालेको चाहिँ यो बैठकहरूमा चाहिँ यसभन्दा अगाडि भएको केन्द्रीय सचिवालय बैठकमा चाहिँ नेतृत्व चयनको विषयमा र आगामी महाधिवेशन र अर्ली महाधिवेशनको विषयहरू पनि उठान गरिएको छ।
पत्रकार मित्रहरू, आज हाम्रो पार्टी नेकपा एमालेको 10औं केन्द्रीय कमिटीको बैठक यहीँ 29 गते ठिक 11:45 रामबाण महल जाउलाखेलमा चाहिँ प्रारम्भ भएको छ। आजको बैठकको सुरुवातीमा नै पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संक्षिप्त मन्तव्य राख्नु भएको छ। त्यसमा तपाईँहरूले लाइभ गरिसक्नु नै भएको छ। त्यसपछि आजको बैठकमा महत्त्वपूर्ण दुईटा विषयमा हामीले गरी छलफल गर्दैछौँ। एउटा अध्यक्षबाट प्रस्तुत गरेको मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति भन्ने एउटा महत्त्वपूर्ण राजनीतिक प्रस्ताव छ। त्यसपछि यो समग्र केन्द्रीय कमिटीको बैठकमा उठेका मुद्दाहरूलाई लिएर एउटा बहस नोट तयार गर्न सूर्य थापा, पोलिट ब्युरो सूर्य थापाको संयोजकत्वमा केन्द्रीय कमिटीका सदस्य निरज आचार्य र विष्णु रिजाल रहेको 3 सदस्यीय बहस नोट कमिटी पनि निर्माण भइसकेको छ। त्यसरी नै केन्द्रीय कमिटीको बैठकबाट पारित गर्ने महत्त्वपूर्ण समसामयिक राजनीतिक प्रस्तावहरू लेखन समिति उपमहासचिव प्रदीप ग्यावलीको संयोजकत्वमा राजेन्द्र गौतम र महेश बर्तौला रहेको 3 सदस्यीय प्रस्ताव लेखन समिति चाहिँ गठन भएको अवस्था छ। र यो बीचमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले एउटा महत्त्वपूर्ण मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति भन्ने एउटा राजनीतिक प्रतिवेदन उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो राजनीतिक प्रतिवेदनमा मूलत हामीले खास गरिकन यो भदौ 23 मा आयोजित जेनजी प्रदर्शन र प्रदर्शनका सन्दर्भमा हाम्रो दृष्टिकोण के हुने र संसद भवनमाथि भएको आक्रमण, गोली प्रहार र हत्याको बारेमा हामीले यसलाई कसरी लिएका छौँ र भदौ 24 गतेको त्रासदीपूर्ण घटनाको बारेमा हाम्रो भनाइ के छ, वर्तमान सरकारका सन्दर्भमा हाम्रो ओपिनियन के छ र त्यसै नै गरी प्रतिनिधि सभा विघटनको सन्दर्भमा हामीले कस्तो नीति लिन्छौँ र छानबिन आयोगका सन्दर्भमा पनि हाम्रा केही रिजर्भेसनहरू, हाम्रा भनाइहरू हामीले त्यहाँ राखेका छौँ। त्यसपछि यी भइरहेका राजनीतिक घटनाक्रममा खास गरिकन तत्कालीन प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्षलाई केन्द्रित रहेर जुन खालका दुष्प्रचार र नियोजित षड्यन्त्रहरू भए त्यसका बारेमा हामीले आफ्नो भनाइ त्यसमा के छ म पछि संक्षेपमा बताउँला। र त्यसरी नै फागुन 21 को निर्वाचनको सन्दर्भमा हाम्रो ओपिनियन के हो र अहिले मुलुकमा जोखिमपूर्ण बन्दै गएको शान्ति सुरक्षाको स्थिति के छ, भ्रष्टाचार नियन्त्रण र सुशासनको सन्दर्भमा हाम्रो भनाइ के हो र नव पुस्ताहरूको आन्दोलन र उहाँहरूले उठाउनुभएका सरोकारका मुद्दाहरूमा हामीले कस्तो अडान लिन्छौँ, त्यसको भनाइ चाहिँ के छ भन्ने विषयमा सविस्तार व्याख्या गरिएको र लोकतान्त्रिक शक्तिहरूलाई लोकतान्त्रिक गणतन्त्र र संविधानका उपलब्धिहरूको रक्षा गर्नका निम्ति हामीले शक्तिहरूसँग सहकार्यको निम्ति गर्ने हार्दिक अपिलका सन्दर्भमा र यति बेला पार्टी चाहिँ कुनै पनि किसिमको विवादमा नपरिकन पार्टीभित्र एउटा सुदृढ एकताबद्ध सङ्गठित एकताको आवश्यकता छ भन्ने त्यस्तो विषयमा र देशलाई संविधान र लोकतन्त्रको मार्गमा फर्काउनका निम्ति हामीले गरिने आन्दोलनको प्रकारको सन्दर्भमा पनि संक्षिप्त प्रतिवेदन आएको छ। र अन्तमा पार्टीको आगामी 11औं महाधिवेशन मङ्सिर 27, 28 र 29 गते पोखरामा आयोजना गर्ने चाहिँ प्रतिवेदनमा प्रस्ताव गरिएको छ। त्यो हिसाबले अहिलेको प्रतिवेदन चाहिँ प्रस्तुत भएको छ र यो प्रतिवेदनमा आधारित भएर सबै केन्द्रीय कमिटीका सदस्यहरू जो बोल्न चाहनुहुन्छ, एमालेमा त बोल्न दिँदैनन् भन्ने भाष्य पनि फेरि समाचारमा आइरहन्छन्, जो बोल्न चाहनुहुन्छ अहिले नै आह्वान भइसकेको छ। केन्द्रीय पदाधिकारीहरू, पार्टी स्थायी कमिटीका सदस्यहरू, पार्टी पोलिट ब्युरो सदस्यहरू, पार्टी केन्द्रीय कमिटीका सदस्यहरूले यस उप आफ्नो राय राख्ने चाहिँ समय यसपछिको समय चाहिँ हामीले उपलब्ध गराएका छौँ। अब जहाँसम्म यी उठेका मुद्दाहरू छन् यसमा खास गरिकन मैले टु the point तपाईँहरूलाई एउटा चाहिँ भदौ 23 गते आयोजित जेनजी प्रदर्शनका सन्दर्भमा खास गरी सामाजिक सञ्जालको निर्बाध सञ्चालन, भ्रष्टाचार नियन्त्रण र सुशासन लगायतका जेनजी युवाहरूले राख्नुभएका मागमा हामी कसैको पनि विमति थिएन। यी हामीले प्रयास गर्दै आएका कुराहरू हुन् र सामाजिक सञ्जाल पनि हामीले बन्द गर्न खोजेको होइन, नियमन गर्न मात्र खोजिएको थियो। संविधानले दिएको शान्तिपूर्ण भेला र सभा गर्ने अधिकार प्रयोग गर्दै आफूहरूको प्रदर्शन शान्तिपूर्ण, मर्यादित र प्रचलित कानुनको दायराभित्र रहेर आयोजना हुन्छ भन्ने वचनबद्धतासहित जेनजी युवाहरूबाट आयोजना गरेको कार्यक्रमप्रति हामीले कुनै पनि अन्यथा धारणा राखेका थिएनौँ र राखेका पनि छैनौँ। र आयोजकहरूको शान्तिपूर्ण रूपमा आयोजना गरेको कार्यक्रममा घुसपेट गरेर ठुलो सङ्ख्यामा युवा विद्यार्थीहरूको जसरी हत्या भयो, हामी त्यस घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछौँ र त्यस घटनामा परेर ज्यान गुमाउनेहरू युवाहरूप्रति र भाद्र 24 गते अराजक भिडको हिंसक आक्रमणमा परेर ज्यान गुमाउनुहुने सुरक्षाकर्मी र नागरिकहरूको पनि हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गरेर घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ। दोस्रो चाहिँ संसद भवनमाथि आक्रमण, गोली प्रहार र हत्या भएको विषय, यो चाहिँ शान्तिपूर्ण आन्दोलनमा विभिन्न अपरिचित, शङ्कास्पद र हिंसक समूहबाट घुसपेट गरेर निषेचित क्षेत्र तोडेर जेनजी युवाहरूलाई घेरेर संसद भवन घेर्न, पर्खाल भत्काउन, भित्र पस्न मुठभेडको स्थिति सिर्जना गरेको जो अवस्था छ र यति ठुलो सङ्ख्यामा विद्यार्थी युवाहरूको हत्या किन र कसरी भयो, यस घटनाको यथार्थ छानबिन गर्न र दोषी उप कारबाही गर्न चाहिँ प्रतिवेदनले माग गरेका छ। र भदौ 24 गतेको त्रासदीपूर्ण घटना चाहिँ यो निकै लामो सुनियोजित षड्यन्त्र गरेर राष्ट्र, जनता, लोकतन्त्र र संविधान विरुद्धको भयानक यो चाहिँ षड्यन्त्र थियो, आक्रमण थियो। वास्तवमा यो घटना विभिन्न शक्ति राष्ट्रहरूले शीत युद्धपछि विभिन्न मुलुकमा गर्दै आएको तथाकथित कलर रिभोल्युसनकै अभ्यासको निरन्तरताको रूपमा हामीले यसलाई लिएका छौँ र यसको उद्देश्य सामान्य सरकार मात्रै परिवर्तन गर्ने थिएन, मुलुकको राष्ट्रियता, लोकतन्त्र र संविधानलाई नै समाप्त पारेर मुलुकलाई भूराजनीतिक भुमरीमा फसाउने र मुलुकको अर्थतन्त्रको मेरुदण्ड भाँच्ने र देशलाई अस्थिरता र अराजकता तेल्ने एउटा चाहिँ प्रयत्न थियो भन्ने कुरामा हामीले यहाँ त्यो घटनालाई त्यसरी लेखेका छौँ। र वर्तमान सरकारको सन्दर्भमा चाहिँ सरकार चाहिँ पूर्व तत्कालीन प्रधानमन्त्रीको हैसियतले संवैधानिक विकल्प खोज्नका निम्ति उहाँले राष्ट्रपतिसँग संवाद गरेको, राष्ट्रपतिले त्यही कुरा चाहिँ उहाँले भनेको, तर मुख्य राजनीतिक दलहरूबीच चाहिँ सहमति निर्माण गरेर कुनै पनि अर्थमा प्रतिनिधि सभा विघटन गर्न नहुने हाम्रो स्पष्ट अडान थियो। यी चिजलाई लत्याएर संविधान सम्मत निकासका लागि काम चलाउ सरकारको प्रधानमन्त्रीको हैसियतले उहाँले नाम सिफारिस गर्नुभएको थियो। यो सुझाव विपरीत संविधान बाहिरबाट सरकार गठन गरिएको छ, त्यसैले यो सरकार चाहिँ असंवैधानिक छ भन्ने हाम्रो चाहिँ स्पष्टकरण छ।
उहाँले नाम सिफारिस गर्नुभएको थियो भनेर भन्नुभयो।
नाम सिफारिस गर्नु भएन उहाँले, होइन भनिनँ मैले, उहाँले संवैधानिक प्रक्रियाबाट राजनीतिक दलहरूको समेत सहमतिमा, होइन व्यक्तिको नाम किटानै भएन, उहाँले नाम किटान गर्नु भएन, कसै व्यक्तिको नाम लिनु भएन।
अहिले तपाईँले भन्नु कसलाई सिफारिस गर्नुभयो?
तर बारम्बार बाहिर मिडियामा के आयो या व्यक्तिहरूले के लान्छना लगाइले भने फलानुलाई प्रधानमन्त्री बनाउनका लागि उहाँले नाम सिफारिस गर्नुभयो भन्ने लान्छना लगाइयो। र प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीको हैसियतले हाम्रो पार्टीको अध्यक्षले संविधान सम्मत निकासका लागि काम चलाऊ प्रधानमन्त्रीको हैसियतले मैले चाहिँ सिफारिस गरेको हुँ, संविधान सम्मत निकास खोज्न, संविधानभित्रैबाट निकास खोज्न भनेर भनेको हुँ भन्ने कुरा यहाँ उल्लेख छ। प्रतिनिधि सभा विघटनको कुरा त पटक पटक भइसकेको छ। प्रतिनिधि सभाको विघटन असंवैधानिक, पछि गरौँ नि त, अलोकतान्त्रिक छ भन्ने कुरामा हाम्रो दृढ अडान छ, त्यसमा तपाईँहरू प्रश्न नै हुनुहुन्छ। र छानबिन आयोगको हकमा पनि हामीले नेकपा एमाले यो छानबिन आयोगलाई जसरी जस्तो चाहिँ तपाईँले छानबिन आयोगका गतिविधिहरू नै छानबिन गर्ने दायित्व स्वतन्त्र, निष्पक्ष, न्यायिक मन भएका व्यक्तिहरूबाट मात्रै सम्भव छ। तर यति ठुलो छानबिनको नेतृत्व गर्ने जिम्मेवारी त्यस्ता व्यक्तिलाई सुम्पिएको छ जो राजनीतिक दल नेतृत्व र प्रक्रियाप्रति नै गम्भीर पूर्वाग्रह र दूषित धारणा राख्छन्। यसले गर्दा अघि नै तत्कालीन प्रधानमन्त्री लगायत राजनीतिक नेतृत्वप्रति आफ्नो फैसला सुनाइसकेका छन्।
एमालेको केन्द्रीय समिति बैठक यति बेला जारी रहेको छ र यस सँगसँगै अहिले यो विषयमा चाहिँ थप कुराकानी गर्नका लागि र जुन चाहिँ राजनीतिक प्रतिवेदन नेकपा एमालेका अध्यक्षले पेश गर्नुभएको थियो त्यसको बारेमा, प्रतिक्रियाका बारेमा पनि जानकारी गराउनका लागि पनि यति बेला चाहिँ हामीसँग केन्द्रीय सदस्य हुनुहुन्छ शेरबहादुर तामाङ, उहाँलाई हामी स्वागत गर्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्ते।
अब यो हाम्रो राजनीतिक प्रतिवेदन पनि आइसक्यो होइन, उहाँले चाहिँ जुन चाहिँ हाम्रो यो बदलिँदो परिस्थितिका बारेमा सम्पूर्ण यो अहिले अगाडि दिइसक्नु भएको छ, यसको विषयमा चाहिँ हजुरको प्रतिक्रिया चाहिँ के छ?
पार्टीको सचिवालय बैठकबाट एउटा सर्वसम्मत डकुमेन्टको रूपमा 15वटा बुँदामा प्रस्तावहरू आएको छ र ती प्रस्तावहरू चाहिँ जुन बीचको राजनीतिक परिस्थिति, जुन राजनीतिक घटना, जुन जेनजी विद्रोह र ती सबै कुराहरूको सिङ्गो-पाङ्गो विश्लेषण, त्यसको साथै त्यसपछिको परिस्थितिमा अब राजनीति कसरी अगाडि बढेको छ भन्ने सन्दर्भमा हाम्रो दृष्टिकोणहरू, ती कुराहरू अगाडि आएका छन् र सचिवालयबाट सर्वसम्मत रूपमा तिनै डकुमेन्टहरू आएको हुनाले सम्भवतः केन्द्रीय कमिटीका सदस्यहरूको राय लिएर अब यो अगाडि बढ्छ र बाहिर भनिएको जस्तो हामी अहिले धेरै हदसम्म जस्तो नेतृत्वको बारेमा हामी छलफल गइरहेका छैनौँ र हामीले केन्द्रीय महाधिवेशनको प्रस्ताव पनि आएको छ कि मङ्सिर 27, 28, 29 पोखरामा गर्ने गरी महाधिवेशनको प्रस्ताव पनि आएको छ प्रतिवेदनमा। त्यसो भएको हुनाले हामी अब सिधै यो केन्द्रीय कमिटीको बैठक पश्चात महाधिवेशन उन्मुख हुन्छ।
यो चाहिँ जति पनि नेकपा एमाले भित्र चाहिँ नेतृत्वको विषय आइरहेको छ, नेतृत्व परिवर्तनदेखि लिएर विद्या भण्डारीको कुरा पनि आइरहेछ, उहाँलाई चाहिँ ठिक जुन चाहिँ स्वीकारोक्ति दिनुपर्ने थियो त्यसमा चाहिँ नदिराख्दाखेरि चाहिँ तपाईँहरू बिच पनि कस्तो खालको आइरहेछ, त्यो वातावरण कस्तो सृजना भइरहेछ? अब महाधिवेशनको मिति पनि तोकिसकेको अवस्थामा अबको अगाडि बढ्ने चाहिँ के गर्छ एमाले, अगाडि कसरी बढ्छ?
अनि हामी नेतृत्वको विषयमा मैले अघि नै भने कि हामी अहिले छलफलमा छैनौँ र हामी नेतृत्वको विषयको छलफल चाहिँ यो केन्द्रीय कमिटीको महाधिवेशन पश्चात, यो केन्द्रीय कमिटीको बैठक पश्चात महाधिवेशनतर्फ हामी केन्द्रित हुन्छौँ र त्यति बेलै अब महाधिवेशनमै पुगेर नेतृत्वको बारेमा छलफल गर्छौँ, कसलाई ल्याउने, कसलाई नल्याउने, कसलाई अब नेतृत्वमा छान्ने भन्ने कुरा महाधिवेशनमै छलफल गर्ने विषय भएको हुनाले अब यो बाहिर हामी हल्ला चलेको जस्तो एमाले भित्र एकदम चाहिँ बहस चलिरहेको छ होइन, नेतृत्वको बारेमा चाहिँ चलिरहेछ भन्ने जस्तो कुरा चाहिँ त्यो गलत हो कि यो केन्द्रीय कमिटीको बैठक पनि हामी सर्वसम्मत ढङ्गले अगाडि बढ्छ।
भनेपछि नेकपा एमाले अब यो एकदमै अहिलेको यो जेनजी आन्दोलनपछि आएको अवस्था, यो परिस्थिति, यो परिवर्तनपछि चाहिँ संसद विघटन भइसकेपछि नेकपा एमाले अब संसद पुनर्स्थापनामा जान सक्छ या निर्वाचन भन्ने कुरा पनि आइरहेछ, यसमा चाहिँ के छ धारणा?
यसमा चाहिँ अहिले यो वर्तमान गठन भएको सरकार अब प्रधानमन्त्रीज्यूले जति बेला राजीनामा गर्नुभएको थियो, राजीनामा गर्दा पनि उहाँले चाहिँ संविधान सम्मत ढङ्गले निकास खोज्नको लागि राष्ट्रपतिज्यूलाई उहाँले चाहिँ आफ्नो राजीनामा पत्रमा भन्नुभएको थियो, त्यो कुरा प्रतिवेदनमा पनि उल्लेख छ। र तर संविधान सम्मत अहिलेको वर्तमान सरकार गठन भएन र गठन नभएको सरकारले फेरि संसद समेत विघटन गरेको कुरालाई असंवैधानिक हो भन्ने कुरा हाम्रो निष्कर्ष हो। त्यस भएको कारणले त्यसमा अब टेस्ट गर्छौँ, हामी खास गरी अदालती प्रक्रियामा टेस्ट होस्, हाम्रो यो चाहना यो हो। र त्यसपछिको अरू कुराहरू त अब यो सरकार चुनावको वातावरण तयार गर्छ, चुनावलाई चाहिँ गर्ने सहज ढङ्गले निष्पक्ष धाँधली रहित चुनाव गर्ने कुरामा यो सरकार अगाडि बढ्छ भने त्यस्तो कुरालाई नकारेर जाने कुरा चाहिँ हामी गर्दैनौँ। हस्।
हस्, धन्यवाद। र यति बेला चाहिँ हामी यो देख्न सक्छौँ यहाँभित्र हामी यति बेला चाहिँ जावलाखेल स्थित भवन मण्डलीको यो रामबाग यो जुन चाहिँ ब्याङ्क्वेट छ त्यसमा छौँ। यहाँ चाहिँ नेकपा एमालेको चाहिँ केन्द्रीय समिति बैठक, यो 10औं केन्द्रीय समिति बैठक चाहिँ जारी रहेको अवस्थामा हामी चाहिँ यहाँ रहेका नेताहरूसँग चाहिँ कुराकानी र प्रतिक्रिया लिने क्रममै रहेको छ। विशेष गरी जेनजी आन्दोलनपछि सिर्जित यो परिवर्तन, यो जुन चाहिँ राजनीतिक परिस्थिति छ त्यसका विषयमा पनि कुराकानी गर्नका लागि उहाँहरूको प्रतिक्रिया के कस्तो रहेको छ र भर्खरै मात्रै पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्नुभएको अवस्थामा उहाँहरूले चाहिँ कसरी चाहिँ अगाडि बढ्ने र जुन चाहिँ जेनजी आन्दोलन रहेको छ, नयाँ पुस्ता नयाँ युवाको आन्दोलनमा पनि उहाँहरूले चाहिँ मुद्दामा समर्थन रहेको तर त्यहाँ चाहिँ घुसपैठ भएको भन्ने विषयमा पनि प्रतिवेदनहरूमा उल्लेख गरिएको अवस्था छ।